राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने को सांसद पद निलम्बन गर्न कास्की प्रहरीले सङ्घीय संसद सचिवालयमा पत्र पठाएको छ। हामीले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को प्रयोजनका लागि भन्ने पत्र प्राप्त गरेका छौँ। सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले भने, कानुन बमोजिम कारबाही गर्छौँ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्तापछि पद स्वत निलम्बन हुने व्यवस्था छ। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दर्ता भएको छ। रविसँग सम्पत्ति शुद्धिकरण 27,89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाखभन्दा बढी बिगो दाबी भएको छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध आइतबार अदालतमा मुद्दा दर्ता भएको हो। सूर्यदर्शन सहकारीको रकम गीतेन्द्रबाबु राईको समूहमा आबद्ध भएर रबि लामिछानेले व्यक्तिगत खाता तथा गोर्खा मिडिया नेटवर्कमा रकमान्तर गरेकाले उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने सरकारी वकिलको कार्यालयको अभियोगपत्रमा उल्लेख छ। यसैगरी कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेका रबि लामिछाने विरुद्ध अरू 4 जिल्लामा पनि मुद्दा चलाउने तयारी गरिएको छ। पोखरामा जस्तै चितवन, बुटोल, काठमाडौँ र पर्सामा पनि सहकारीको बचत रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर हिनामिना गरेको भन्दै सहकारी पीडितले दिएको जाहेरीका आधारमा मुद्दा चलाउने तयारी गरेका हुन्। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्लेका अनुसार जहाँ जहाँ अपराध भएका छन् ती सबै ठाउँमा मुद्दा चल्ने बताएकी छिन्।
त्यो रूपमा सधैँ दुनियाँमा हुने रहेछ, परिस्थितिमा कहिले पनि आउने कुरो रहेनछ, सधैँ अप्ठ्यारो परेको रहेछ। त्यो अप्ठ्यारो पनि मानिसहरूलाई त गर्नु पारेका हुन्।
कास्कीमा सूर्यदर्शन सहकारीका विषयमा हामीले आज मुद्दा दायर गर्यौं।
अनि किसानहरूले, मजदुरहरूले काम गरेर खाने मान्छेहरूले कसरी अप्ठ्यारोमा पार्यो?
अरू जिल्लामा भएका ठगीका विषयमा त्यही जिल्लाबाट मुद्दा चल्छ।
अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो थिएन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका।
जिल्ला सहकारी वकिल कार्यालय कास्कीले आइतबार लामिछाने सहित विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। दर्ता भएको मुद्दा।